ल है गाइस, आज चाहिँ हाम्रो यो एरुम हिगाको फर्स्ट डे, एरुम हिगाको फर्स्ट डेबाट यहाँबाट सुरु हुँदैछ हाम्रो।
सब यहाँ फेरि भ्लगर मात्रै भयो क्या। हेरौँ है।
अब हामी जान लागेको टार्गेट चाहिँ त्यो माथि त्यो देखिरहेको छ नि घाम।
अनि आफ्नो यहाँ कभर हौ न, यता के एउटा पछाडि पछाडि
कभर भइहाल्छ।
के छ खबर?
घामले गर्दा चस्मा चाहिँ लाउनु पर्यो।
कहिले फर्केको हो डिप्रेसनबाट?
स्याडुल प्याक छैन त आज तपाईँको?
आज सेड्युल प्याक छ नि त, हामी अब यता
डिप्रेसनबाट कहिले फर्क्यो केटाहरू?
हो ल,
डिप्रेसनबाट कहिले फर्क्या
तपाईँ कहिले फर्केको? म त गएकै छैन।
म त साझा डिप्रेसनमा थिएँ, अहिले बिहान फर्किसकेँ।
बिहान फर्केको होइन?
अब बेलुका फेरि पुग्न सक्छु।
केटाहरू? केटाहरू हिजो राति डिप्रेसनमा पुगेर बिहान भर्खर फर्किया छन्।
कहाँ आज त हामी पुग्न दिँदैनौँ नि, तपाईँको टेन्सन नगर्नु।
अब त्यही भएर अब हामी चाहिँ जाँदैछौँ घुमाउन केटाहरू, फेरि नजाओस् भनेर।
आज हामी चाहिँ टाढा जाँदैछौँ ल।
ल टोली, हामी चाहिँ हाम्रो टोलीको चारजना भेला भयो।
उयो घाममा
अझै हाम्रो झापाबाट दुईवटा सोल्टीहरू आउँदैछ। झापाबाट दुईवटा सोल्टीहरू जोडिएपछि हाम्रो ग्याङ पुरा हुन्छ, त्यसपछि यात्रा सुरु हुन्छ। ल गाइस, भिडियोमा जोडिँदै रहौँ होला। झापाको सोल्टीहरू भर्खर झापाबाट आइपुगे यहाँ। अनि के अनि सोल्टी 4 र 5 को के छ खबर?
जिन्दगी झन्ड भयो यहाँ उकालो चढ्दा चढ्दा।
उकालो चढ्दा चढ्दै अनि कस्तो लाग्दैछ कोरियाको पहाड चढाइ?
कोरियाको पहाड चाहिँ झन्डै रहेछ। यस्तो त गाउँघरमा घाँस दाउरा गरेको मान्छेले के पहाड के तराई भन्ने यार।
चढाइ होइन हो, यो नि त स्पिरिट।
ओ सान्छेको हाल्दै 좀 힘들어요.
कानमा लाएर हिँडेँ
अनि
पल्टाउँछु जस्तो लाग्छ बेला बेला हो भनेको।
예?
더워, 더워, 더워.
네? 더워요. 아니 몇 분 걸려요 여기서 위에까지?
힘들고 어찌 한 30분 가야 되네.
30분 후요? 아, 힘들어요 좀.
30분 가야 돼. 올라가려고 위에까지.
네, 위에까지 올라가고 싶어요. 예, 좋아요, 위에?
올라가면. 뭐 산이 산이지 뭐 좋아, 뭐 이거 올라가면 힘들지.
아, 아니요, 산에서 이거 밑에 볼 때는 좀 좋아요.
좀 힘들지. 올라가면은 경치도 좋고,
굉장히 좋아요.
낙동강 다 보이고, 다리도 보이고, 뭐 사람들 사는 모습도 보이고 좋지.
그래요?
유학생이에요?
네?
유학생.
네, 유학생이요. 여기,
유학생. 동아대?
아니, 네, 동아대.
동아대 유학생. 올라가죠.
예, 돈이 없어요. 일도 못해요. 어떻게 해요? 학생이시니까 힘들어요. 아저씨 좀 일 좀 찾아줄 수 있어요? 예?
내도 남한테 어찌가 사는 사람인데 뭐.
그래요?
내가 뭐 사장 같으면 뭐 쓰지만은 되나?
오케이, 오케이.
화이팅 해라, 화이팅.
아유, 화이팅!
화이팅!
세상살이가 다 힘들다, 이거.
예.
그래요.
गाइज, हामी चाहिँ अब अहिले हाम्रो डेस्टिनेसनको मध्य भागमा आइपुगेका छौँ।
आमा।
यस्तो छ अहिले गर्मी बिदामा चर्को घाममा तैपनि हामी यस्तो शीतल हावा खाँदै डाँडाको मध्य घाममा आइपुगेका छौँ।
म उचाल्छु पहिले
माहौल रमाइलो छ,
कसो यो?
भ्यू चाहिँ रमाइलो छ गाइज होइन।
भेटेको? भेटेको लाग्यो।
गाइज, हामी चाहिँ डेस्टिनेसनमा आयौँ होइन। यहाँको भ्यूहरू हेऱ्यौँ, एकछिन रमाइलो गऱ्यौँ। अब यहाँ तलतिर गएर एकछिन बसेर अब हामीले ल्याएको खाजासाजा धन्काउनुपर्छ। अब मासु सासु ल्याएको छौँ हामीले, चिउरा मासु ल्याएको छौँ, त्यो खाने काम चाहिँ तल गएर दन्काउनुपर्छ। ल है गाइज,
पानीको बोतल खै?
हामी हाम्रो डेस्टिनेसनमा आएर बनभोज दन्काउँदैछौँ होइन। कोरियामा very first time हामी बनभोजमा आएछौँ, जङ्गलमा बसेर हामी होइन।
हो, हामी हो।
हामी अब टक्क लाएर होइन,
झारिरहेछ पानी। हामी जङ्गलमा बसेर हामी हो।
हामी जङ्गलमा अब के पड्काउने हो यहाँ बसेर।
सबै यो ट्याक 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 बाँड न। ट्याक ट्याक हाल न सबै।
ल है गाइज, हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म थियो। भिडियो हामीसँग जोडिनु भयो त्यसको लागि धेरै धन्यवाद।
के म सबै हालिसकेँ म।
अर्को भेट अर्को भिडियोमा। जे होस्।
कसले बनाएको यार यति मिठो?